यो गाडी नै पुरा लड्या रहेछ। यसरी यो लिक्विडहरू यहाँ घोप्टिएर देख्न सक्नुहुन्छ।
Are we dreaming? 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 Are we dreaming?
So all right guys, good afternoon and welcome back to my new video है। यतिखेर हामी छौँ यो धादिङ जिल्लाको एकदमै फेमस प्लेस, त्यो पनि माछाको लागि होइन त, मलेखुको माछा भन्ने सुन्नुभयो होला। सो हामी यही मलेखु एरियातिर छौँ एन्ड आजको हाम्रो यात्रा मलेखु धादिङबाट काठमाडौँसम्म भइरहेको छ। एराउन्ड तपाईँको त्यस्तै 62-63 किलोमिटर जस्तो हुन्छ यहाँबाट काठमाडौँसम्म होइन। अब रोड राम्रो भए त तपाईँको 2.5-3 घन्टासम्म होइन काठमाडौँ मजाले पुग्न सकिने रोड हुन्छ। तर अब यहाँबाट गल्छीसम्म अहिले रिसेन्टली पछिल्लो टाइम चाहिँ रोड एक्सपान्सनको कार्यक्रम चलिरहेछ होइन। सो के कस्तो हुन्छ हेर्दै जाउँ अब। अनि गल्छी कटेपछि तपाईँको यो नौबिसे नपुग्दासम्म पहिला अलि अप्ठ्यारो नै थियो, अहिले लगभग बाटो अल ओभर राम्रो नै बनाएको छ त्यतातिर। नौबिसेबाट माथि काठमाडौँसम्म चाहिँ थाहै होला यहाँहरूलाई, एकदम बेस्ट भइरहेको छ रोड होइन। यो चाहिँ तल्लो मलेखु, यहाँ दुईवटा मलेखु छ खासमा, एउटा मलेखु अहिले हामी त्यहाँ माथिबाट आएको, यो चाहिँ तल्लो मलेखु भन्ने हो होइन। यो भनेको अब मेन पृथ्वी हाइवे भइहाल्यो होइन। अनि यता तलतिर हेर्नुभयो भने यो त्रिशुली नदी पुरा धमिलो फ्लड फ्लड भएर आइरह है। आजको वेदर अपडेट भन्नुपर्दा चाहिँ निकै मजाले घाम लागिरहेको अवस्था छ होइन। अहिले चाहिँ घाम लागिरहेछ, अब एकछिनपछि पानी पर्न पनि फेरि बेर लाउँदैन। मनसुनतिरको वेदर भनेको त्यही त हो। खाल्डा खुल्ली त कतिखेर कहाँनिर आउँछ थाहा नै हुँदैन यो रोडमा। फेरिको पाउडर पनि फेरि त्यस्तै उड्ने। गजुरी 1 धादिङ, यो गजुरी बजारमा पुगिसकेका छौँ हामी। यहाँ चाहिँ ठुलो ठुलो ट्रक र टिपरहरूको आतङ्क भने, ठुलो ठुलो ट्रकहरूले त एकदम तातो मात्रामा त्यो हावा फाल्ने क्या, काफी मात्रामा लोड पनि होइन, मजाले बोक्या हुन्छ बिस्तारै, अनि दिइरा हुन्छ होइन। यतातिर के छ त, यहीँबाट सुरु, यता राइट साइडतिर यो ढल हाल्ने काम गरेर अगाडि जानु त चान्सै छैन, गाह्रो। यहाँ दिइरा रहेछ त डोजरले। अनि यस्तो उफार्छ नि यो बाइकको कम्पन देख्न सक्नुहुन्छ तपाईँहरू, तलमाथि तलमाथि गरिरहेछ पुरा खाल्डो। यो के भन्नु के, कहाँनिर ठुलो खाल्डो आउँछ थाहै हुँदैन भने। दाजु त उड्नुहुन्छ त धडाधड। सही हो सही हो, हाइवेमा चाहिँ यस्तै हो, जसको शक्ति ऊ नै उड्ने हो। पाउडर यहाँ तल देख्न सक्नुहुन्छ गाइज, एकदम क्लोजबाट गइरहेछ त्रिशुली नदी, भवालाई देखिरहेछ यार। यहाँनिर चाहिँ यो वाल काटेर अझै साइज बढाउने हो कि त यो रोडको काम भएको छैन। My goodness, के यस्तो खाल्डो पनि कत्रो कत्रो भने यो जाल थापेर राखे जस्तो क्या। गल्छी नपुग्दासम्म अहिले चाहिँ यस्तै छ गाइज।
गल्छीबाट अगाडि नौबिसेसम्म अलि सास फेर्न पाउँछ। नौबिसेबाट काठमाडौँसम्म पहिला एकदमै सपना हुन्थ्यो, अहिले चाहिँ मजाले सास फेर्न पाउँछ। The legend भनेर दिइरहनु भएको रहेछ त। दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै। दाजु अल्सो कडा बुलेटमा दिइरहनु भएको दनादन। अब पालो मेरो। यत्तिको कुदायो भने बल्ल चिसो चिसो हावा आउँछ होइन, नाइ भने त धोब्बी पाराले तातो हावा आउँदो रहेछ भने। यो चाहिँ आदमघाट, आदमघाट बजार अल्सो कडा रन्काएको छ दुवैतर्फ पिच रन्काउन चाहिँ, तर बिचमा चाहिँ यसरी छोडेको रहेछ, डिभाइडर लगाउन होला। बुलेट दाजु अहिले चाहिँ अगाडि जानुभयो, हामी पछाडि मजाले रेस चलिरह हाम्रो। Now our turn. दाजु उठी उठी दिइरहनु भएको दिदीले फेरि। यतातिर चाहिँ मजाले हिर्काएको रहेछ पिच।
My heart rages around like an ocean in my head. I can almost feel you walking in the distance.
ल यो चिरौरी खोलामा चाहिँ पुल बन्ने कार्यक्रम जारी रहेछ। यसरी रोडमा पानी पनि रन्काएको रहेछ होइन त, धुलो उड्छ भनेर। यतिको चाहिँ ठिकै हुन्छ यार, यहाँभन्दा बढी हाल्यो भने चाहिँ हिलो हिलो हुन्छ होइन, यतिको हाल्यो भने ठिक्क हुन्छ, धुलो पनि नउड्ने। यहाँ अगाडि यो पुरै कटान भइरहेको रहेछ, डोजरहरू धडाधड दिइरहेको अवस्था रहेछ होइन त। यहाँ दुईवटा डोजरले दिएको दैछ, तर कति दिनसम्म दिने हो, दिन चाहिँ दिएको दैछ दुई तिनवटा डोजरले। गर्मी भएको बेला भाले गाडीले फेरि बिस्तारै दिने के, रोड पुरै कब्जा गरेर।
I feel the gravity pull and it keeps me awake. I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life.
Finally पुगेको अवस्था। गल्छी त अलि अगाडि हो, यो एरियालाई चाहिँ बैरेनी भन्छ होइन। तपाईँको मलेखुबाट आउँदा यहाँसम्म गाह्रो गाह्रो नै छ रोड। अब यहाँबाट तपाईँको नौबिसेसम्म अहिलेको भन्दा अलिक कम नै छ, त्यता चाहिँ प्रगति भइरह। यतातिर यस्तो हिलो हुन्थ्यो गाइज, लास्ट ध्वस्तकै ध्वस्त यो गल्छी साइडतिर है। अहिले त मजाले यस्तो ढलान हालेर सही भएर रहेछ ल। कडा दाजु कडा, माने मैले माने। एकछिन अगाडि रन्किनुहुन्छ, फेरि एकछिनपछि म अगाडि भइदिन्छु। गाह्रो छ दाजु, तपाईँ पनि सक्नुहुन्न राइडर किरोसँग, गाह्रो हजुरलाई। एनिवे हामी चाहिँ रमाइलो गरेको गाइज है, यो यसरी रमाइलो गर्दै आइरह होइन, रोड क्रस गरेकै त्यस्तो फिल भइरहेको छैन क्या। त्यो हो मेन भनेको। अब यो हाइवेमा सेफ्टीलाई फर्स्ट प्रायोरिटी दिएर ड्राइभ गर्नुपर्ने हुन्छ होइन। ल अहिलेसम्म त धुलो हिलो खाँदै खाँदै भए पनि आइरहेको थियो। यहाँ गल्छी साइडतिर अगाडि चाहिँ त्यो ढलान हाल्ने कार्यक्रम भइरहेछ होइन, त्यो भएर पनि बन्द छ। रन्कायो दाजुले यताबाट जानु मिल्ने हो र, ल हामी पनि रन्क्यौँ न त। अगाडि यो ढलान हाल्ने कार्यक्रम भइरहेको छ होइन, त्यो भएर पनि यसरी हल्का हल्का जाम भइरहेको छ। यहाँबाट फिनिसिङ गर्दै लगिरहेछ, यहाँनिर चाहिँ ढलान हाल्ने कार्यक्रम भइरहेछ। यो गाडी नै पुरा लड्या रहेछ। यसरी यो लिक्विडहरू यहाँ घोप्टिएर देख्न सक्नुहुन्छ। उतापट्टि खसेको रहेछ है, अहिले चाहिँ उठाएर यस्तो गरेछ।
यताबाट आएको गाई जानुपर्ने चाहिँ यता। घाम देख्न सक्नुहुन्छ, मजाले लागिरहेको छ है। अनि यहाँनिर यो गल्छीदेखि अलिकति मासतिर आएर टक्कै चिसो पानी ब्रेक गरिरहेको। अब एकछिन यहाँ ब्रेक गरेर अगाडितिर बढ्नुपर्ने हुन्छ गाइज है त। यस्तो मजाले देख्न सक्नुहुन्छ, बादल एक थोपा पनि हल्लेको छैन, हावा नै चलेको छैन कि, यस्तो कडक छ भने। हाम्रो डबल एक्सको कन्डिसन यस्तो छ।
I wanna be weightless in the silence of the night sky. I wanna free fall into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own.
So all right guys, यहाँ बसियो लगभग आधी घन्टा जस्तो यो गल्छीदेखि अलिकति मासतिर। अब यहाँबाट काठमाडौँसम्म धेरै छैन, त्यस्तै 42-45 किलोमिटर जस्तो हो होइन। अनि वेदर अब त्यस्तै हो, अघि मजाले घाम लागिरहेको थियो, अहिले चाहिँ मजाले अगाडि चाहिँ कालो कालो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ होइन। रोड अलिकति अब यहाँबाट नौबिसेसम्म अघिको भन्दा अलिक बेस्ट छ जस्तो लागिरहेको छ, हेर्दै जाउँ।
A new galaxy.
यता अगाडितिर देख्न सक्नुहुन्छ हल्का हल्का पानी परेर बन्द भइसकेको अवस्था। एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ने, वेदर त अचम्म भने हल्का हल्का टुच्च टुच्च चाहिँ परिरहेको अवस्था रहेछ। यतिको चाहिँ केही नगर्ला। अगाडितिर चाहिँ तपाईँको यो माधवेसी पर्छ होइन, यो एरियातिर जे होस् मजाले रन्काएको रहेछ, बाटो दामी भएको छ। हल्का हल्का धुवाँ पनि निस्किरहेको छ कि रोडबाट, अलिअलि गेस गर्न सक्नुहुन्छ। अघि यस्तो मजाले घाम लागिरहेको थियो होइन, अनि रोड एकदम तातो भएको थियो होला नि त, एक्कासी पानी झ्याप पर्दाखेरि अनि त्यो धुवाँ जस्तो हल्का हल्का निस्कँदो रहेछ क्या। ल यहाँबाट देख्न सक्नुहुन्छ, यतातिर चाहिँ सुक्खा सुक्खा छ बाटो, यता हल्का हल्का यो पानी यताबाट जाने गाडीहरूले गर्दा चिसो चिसो भयो होला। अगाडि चाहिँ पानी नपरेको जस्तो फिल भइसक्यो। बिच बिच भागमा कस्तो मजाले आउँछ भने पानी पनि यार। हामी अब नौबिसेतिर पुग्दैछौँ। नौबिसे पुग्यो भने मजाले काठमाडौँ पुग्न सकिन्थ्यो। कति हो त नि ट्रक र टिपर मात्र यो रोडमा यार। बेलुका भयो भने नाइट गाडी मात्र हुन्छ, नाइट बसहरू। दिउँसोतिर यो ट्रक र टिपर अति हुँदो रहेछ।
I can feel the memories fade, it's easing my mind. And I can finally breathe when I'm closing my eyes.
So finally हामी यो धार्केनिर पुगिसक्यौँ है। तपाईँको यो तल यो चिम्लेभन्दा माथि लागेपछि चाहिँ पानी चाहिँ थोप्पो नै परेको रहन्छ। एज you can C देख्न सक्नुहुन्छ रोड सुक्खा सुक्खा छ होइन, त्यहाँभन्दा तल चाहिँ पानी परिरहेको अवस्था थियो, हल्का हल्का भयो नि। नौबिसे बजार।
यो पुलले फड्को मार्ने चाहिँ कहिले हो त? जहिले हेऱ्यो यस्तैको यस्तै हो त, काम त भइरह होला। सो अलराइट गाइज, हामी छौँ यतिखेर यो नौबिसेदेखि अलिकति माथि दुनीबेसी 7 सिम बजार भन्ने एरियातिर है। यतातिर देख्न सक्नुहुन्छ, यसरी मजाले यो बिचमा डिभाइडर लगाएको छ होइन। रोड पनि दामी छ। यहाँ हामी त्यस्तै 5-10 मिनट पिङ्की ब्रेक गऱ्यौँ। अब हामी अगाडितिर लाग्दैछौँ। पहिले चाहिँ एकदमै कठिनदायी यात्रा हुने गर्थ्यो जहिले पनि यो नौबिसेदेखि काठमाडौँ पुग्ने बेला होइन, नौबिसे माथि नागढुङ्गातिर जाम हुने यताउति। अहिले चाहिँ अब त्यो छैन। रोडको साइज देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको वहीँ माथि सुरुङ मार्गदेखि पनि माथि वहीँ नागढुङ्गासम्म नै पिच गरेर होइन मजाले सकेको छ। सो अहिले चाहिँ यात्रा गर्न निकै नै सहज छ यो बाटो होइन। सो मजाले अगाडि लागिरहेका छौँ हामी। यता यो खानी खोला साइडतिर पनि देख्न सक्नुहुन्छ, डिभाइडरमा टक्क कलरिङको काम पनि भइरहेको रहेछ। इभी फास्ट चार्जिङ पोइन्ट भनेर यहाँनिर पनि रहेछ। अहिले त जताततै के इभी गाडीहरूको लागि होइन चार्ज स्टेसन जताकतै भने। ओ my goodness, यत्रो घुम्टीतिर पनि होइन चौडाइ निकै नै फराकिलो के। तर काम नगरेर हो कि, गऱ्यो भने त हर कुरा सम्भव छ नि यार। त्यस्तो ध्वस्त रोड हो यो चाहिँ, अहिले यति दामी भइरहेको छ होइन। तर नेपालमा त्यही हो, काम अलि ढिलो हुन्छ। ओहो, यहाँ अगाडि यो ट्रकमा के के लेखेको देखेर अगाडि जानै मन लागेन। एकचोटि धेरै पैसा कमाउने मन छ, सुनेको छु पैसा हुनेहरू सबको प्यारो हुन्छन् रे। Money is everything. अरे वाह वाह वाह। यता माथितिर चाहिँ घुम्टिरहेको छ बादल, बट हामी जाने चाहिँ यता माथितिर। यता चाहिँ सेतो सेतो भइरहेछ बादल। अनि यतातिर देख्नुहुन्छ यो ट्रकै ट्रक लाइन लगाएर होइन राख्नु भएको रहेछ। अनि यता राइट साइडतिर देख्नुभयो भने पिच गर्न बाँकी नै रहेछ। पिच त त्यो अलरेडी हानेको छ होइन। ल यो पनि यहीँसम्म रहेछ। यो डबल टेबल कति लेभल हान्ने हो पिच होइन, कता कति हल्का हल्का हानेर छोडिरहेको रहेछ। अहिले त यो रोडमा त यो ट्रकहरू टिपरहरू होइन हाइस पुरा आँखा चिम्म गरेर दिँदो रहेछ भने। ओके गाइस, यो माथि देखिरहनु भएको चाहिँ काठमाडौँ छिर्ने दुलो है, I mean सुरुङ मार्ग। एनिवे जे भए पनि छिटो सञ्चालनमा आओस् होइन, नेपालीहरू त्यही त हो। सम्भवतः अब यो सुरुङ मार्ग सञ्चालनमा आयो भने हाम्रो चाहिँ फर्स्ट सुरुङ मार्ग एक्सपिरियन्स हुनेछ होइन। यहाँभन्दा अरू ठाउँ आजसम्म ड्राइभ नै गरिएको छैन। नेपालमा त्यस्तो छँदा पनि छैन सुरुङ मार्गहरू अरू होइन। त्यही त हो, कि त तपाईँको यता मनाङ मुस्ताङतिर छ क्या हो, त्यतातिर पुग्नु पऱ्यो, कि त यो केरुङ नाकातिर हो कि सिन्धुपाल्चोकतिर पनि छ भन्ने सुने है, त्यतातिर पुग्नु पऱ्यो।
प्रहरी परिसर काठमाडौँ सीमा क्षेत्र प्रारम्भ यहाँबाट रहेछ। यो झ्यापुले खोलाबाट माथि अब हामी काठमाडौँ डिस्ट्रिक्टतिर टच गरिसकेका छौँ होइन। यहाँभन्दा पछाडि यो धादिङ डिस्ट्रिक्ट थियो।
My heart rages around like an ocean in my head because there are.
So all right guys, हामी नागढुङ्गा पुगिसकेका छौँ। हाम्रो यात्रा मलेखुबाट काठमाडौँसम्म भयो, त्यस्तै 2.5 घन्टा जस्तोमा हामी पुगिसकेका छौँ होइन। यो 62-63 किलोमिटर जस्तो। आजको हाम्रो यो रोड यात्रा कस्तो लाग्यो? बाटो देखिहाल्नुभयो होइन, नौबिसीभन्दा माथिको राम्रो छ, त्यहाँभन्दा पछाडिको चाहिँ गल्छीसम्म अलि हल्का हल्का बेस्ट छ भने गल्छीबाट उता तपाईँको मलेखुसम्म बेस्टलाई हटाएर हल्का हल्का ध्वस्त जस्तो छ होइन। कस्तो लाग्यो भिडियो? मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियोलाई यहीँ बिट मार्न गइरहेका छौँ। राइडर किरो च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो भेट अर्को एपिसोडमा छिट्टै हुनेछ। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो thank you so much भन्दै बाई बाई है त ल।